आजको ऐतिहासिक यामयामा दोस्रो नगरपालिका अधिवेशन भइसकेको सभामा सभा अध्यक्षज्यू शेरबहादुर तामाङज्यू, त्यसै गरी केन्द्रीय सदस्य अध्यक्षज्यू उमा तामाङज्यू लगायत सम्पूर्णमा स्वीकार। जय मङ्गोल।
जय मङ्गोल।
र यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ हाम्रो साझा घर हो।
अलि
र यो मङ्गोल नेसनल अर्गनाइजेसन कसले स्थापना गर्यो भन्ने कुरो चाहिँ सर्वप्रथम यो बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म हामीलाई मङ्गोल भन्ने नै थाहा थिएन भने यो शब्द चाहिँ गोपाल गुरुङज्यूले चाहिँ स्थापना गर्नुभएको। र गोपाल गुरुङज्यूको जन्म कहिले भयो भन्दा सन् 1935मा चाहिँ गोपाल गुरुङज्यूको जन्म हुनुभएको रहेछ। र उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ 1989मा चाहिँ स्थापना गर्नुभएको रहेछ। र त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नु सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ राजनीति रहेछ।
निन्द्रा लागिरह्यो होला यसो।
र मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नु र अरू दलमा राजनीति गर्नुमा धेरै फरक छ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ अस्तित्वको लडाइँ हो। अस्तित्व चाहिँ अब कहिले पनि नासिँदैन। तर अरू दलमा राजनीति गर्नु भनेको चाहिँ अब आदिवासी जनजाति स्वीकारेर गर्नु हो र आदिवासी जनजाति स्वीकारेर राजनीति गर्नु भनेको चाहिँ पशु समान भएर राजनीति गर्नु हो, सधैँ हल्ली र गोठालो बनेर राजनीति गर्नु हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्नु भनेको चाहिँ अब हामी मालिक बनेर चाहिँ राजनीति गर्नु पाउने भएको हुनाले अब सबैजनाले चाहिँ अब हामी मङ्गोल भएर अब राजनीति गर्नुपर्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, जय मङ्गोल।